नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। हामीले निरन्तर कथा वाचन गरिरहेका छौँ। आज पनि हामी एउटा कथा लिएर आएका छौँ। आज हामीले वाचन गर्ने कथाको शीर्षक हो ठग कान्छो र मूर्ख दाई। यस कथालाई लेखक दुर्गा ठेगाले लेख्नुभएको हो भने साधनको रुख कथा सङ्ग्रहबाट साभार गरेका हौँ। प्रस्तुत छ लोककथा ठग कान्छो र मूर्ख दाई। धेरै पहिलेको कुरा हो। एउटा गाउँमा दुईजना दाजुभाइ बस्थे। भाइ चाहिँ अल्छी थियो, त्यसैले उसलाई धेरैले अल्छी कान्छा भनेर बोलाउँथे। कान्छो अल्छी भए पनि धूर्त थियो। ऊ घरको काम गर्ने भन्दा डुलेर हिँड्थ्यो, अरूलाई ठग्थ्यो। भाइले काम नगरेकामा दाई हैरान थियो। दाईले एक दिन बिहे गरेर भाउजू ल्यायो। भाइलाई घरबाट छुट्याइदियो। उसले भाइलाई छाप्रो घर र एउटा थारो भैँसी दियो। भाइ अल्छी भएकाले धेरै कुरा खोजेन पनि। उसलाई खेतबारी दिए पनि ठिकै, नदिए पनि ठिकै। ऊ खेतबारीमा काम गर्नुभन्दा अनेक जुक्ति निकालेर पेट पाल्दथ्यो। ठग कान्छाले आफ्नो भागमा परेको थारो भैँसीलाई घाँस पानी दिएन। भैँसी खान नपाएर मर्यो। ठग कान्छाले राति मरेको भैँसीलाई तानेर अर्काको हरियो कोदो बारीमा पुर्यायो। त्यस भैँसीलाई बाँसको टेको दिएर उठायो। परबाट हेर्दा भैँसी जिउँदै चरिरहेको जस्तो देखियो। बिहान ठग कान्छो डाँडामा गएर करायो। भैँसीले कोदो खायो। कोदो बारीका मालिकले ठग कान्छो कराएको सुन्यो। ऊ दौडदै बारीमा गयो र भैँसीलाई लाठीले हान्यो। मरेको भैँसी पुर्लुक्कै ढल्यो। ठग कान्छो दौडेर कोदो बारीमा पुग्यो। उसले थाहा नपाए जस्तो गरेर भन्यो, यो त मेरो भैँसी पो रहेछ। बिचराले कोदो पनि खाएको रहेनछ। पिट्दा पिट्दै मरेछ पो। कठै मलाई यो भैँसी चाहियो, होइन भने भैँसीको मोल चाहियो। कोदो बारीको मालिक छक्क पर्यो। उसले मरेको भैँसीको पैसा दिने भयो। उसले भैँसीको मोल छिनेर पैसा लियो। त्यसबेला कागजको पैसा हुँदैनथ्यो, धातुका पैसा हुन्थे। पैसालाई अन्न जस्तै मनमा मानापाथीले भरेर जोख्ने गरिन्थ्यो। ठग कान्छासँग मानापाथी पनि थिएनन्। ऊ दाइको घरमा पाथी माग्न गयो। भाइले यत्रो पैसा कसरी ल्यायो भनेर सोद्धा भाउजू छक्क परे। यत्रो पैसा कसरी आयो कान्छा, उनीहरूले सोधे। ठग कान्छाले चलाखीपूर्वक भन्यो, हिजो भैँसी मर्यो, मैले त्यसको मासु कालीपार लगेर बेचेर आएँ। मूर्ख दाई भाउजूले पनि भैँसीको मासु बेच्ने सल्लाह गरे। त्यसपछि दुध दिँदै गरेको भैँसी काटेर मासु बेच्न कालीपार लागे। कालीपारका गाउँलेले भैँसीको मासु किनेनन्। दाजु भाउजू खाली हात घर फर्किए। रिसाएका दाई भाउजूले ठग कान्छाको घर जलाइदिए। उसले सबै पैसा अन्तै लुकाएर राखिसकेको थियो। त्यसैले आफ्नो घर जल्दा पनि ऊ भने हेरेर बसिरह्यो। घर जलिसकेपछि ठग कान्छाले सबै खरानी एउटा बोरामा जम्मा पार्यो। ऊ त्यो खरानी बोकेर कालीपारतिर लाग्यो। कालीपार पुग्न डुङ्गामा काली नदी तर्नु पर्दथ्यो। नदी तर्न डुङ्गामा चढेपछि ठग कान्छाले माझीलाई भन्यो, यो बोराभरि धुलो सुन छ, यो राजाको सुन हो। यो बोरामा एक थोपा पानी पर्यो भने धुलो सुन खरानी हुन्छ। त्यसैले होसले डुङ्गा चलाउनु, नभए सुनको पैसा तिर्नु पर्ला। ठग कान्छाले भनेको कुरा डुङ्गामा भएका मान्छेले सुनेका थिए। डुङ्गा चलाउँदै जाँदा बोरामा अकस्मात पानीको छिटा पर्यो। ठग कान्छाले बोरा खोलेर सबैले देखायो। बोरामा त खरानी मात्र थियो। उसले माझीलाई राजा कहाँ हिँड भन्न थाल्यो। माझी डरायो र उसले आफूसँग भएको सबै पैसा ठग कान्छालाई दिएर पठायो। ठग कान्छो फेरि पनि दाइकामा मानापाथी माग्न गयो। उसले मानापाथीले भर्ने पैसा ल्याएकामा दाई भाउजू फेरि छक्क परे। कसरी आयो यत्रो पैसा, उनीहरूले सोधे। उसले बडो रोचक तरिकाले भन्यो, जलेको घरको खरानी राख्यो भने घरमा आगलागी हुँदैन रे। त्यसैले मैले घर जलेको खरानीलाई बोरामा राखेर कालीपार बेच्न लगेँ। त्यहाँ त्यो खरानी मजाले बिक्यो। मूर्ख दाई भाउजूले भएको घर जलाए। उनीहरूले खरानी जम्मा गरेर कालीपार बेच्न लगे। खरानी कसले किन्थ्यो र? गाउँलेहरूले उनीहरूलाई खरानी बेच्ने ठग भनेर पिटेर लगेटे। भाइले दिनुसम्म दुःख दिएपछि दाई भाउजू झन रिसाए। उसलाई कसरी सजाय दिने भनेर उपाय खोज्न थाले। एक साँझ उनीहरूले कान्छालाई समाते र बोरामा हालेर बाँधे। त्यो बोरालाई बिहान वनमा लगे। त्यसपछि त्यो बोरा एउटा रुखमा झुन्ड्याएर घर फर्किए। दाजु भाउजूले रातमा गएर ठग कान्छालाई मार्ने विचार गरे। एकछिन त ठग कान्छो अत्तालियो। केही समयपछि उसले एकजना मान्छे आएको थाहा पायो।
अब उसले रमाएको नाटक गर्न थाल्यो। उसले भन्यो, आउनुहोस् आउनुहोस्, यहाँबाट मरेको बाआमा हेर्नुहोस्। आउँदै गरेको मान्छे धनी रहेछ। ऊ घोडा चढेर आएको रहेछ। ठग कान्छाको कुरा सुनेर उसले मरेका बाआमा हेर्ने चाहना गर्यो। ऊ घोडाबाट झर्यो। अल्छी कान्छालाई बोराबाट निकाल्यो। आफ्ना लुगा फुकाल्यो। ती लुगासहित अरू सामान ठग कान्छालाई दियो। त्यसपछि ऊ बोराभित्र पस्यो। अल्छी कान्छाले आफूलाई बोराभित्र राखेर बाँध्यो र रुखमा झुन्ड्याइदियो। अब ठग कान्छो घोडामा चढेर गाउँतिर फर्कियो। राति दाई आएर बोराको डोरी काट्यो र बोरा भिरबाट खसालिदियो। भोलिपल्ट बिहान ठग कान्छो घोडा चढेर दाईको आँगनमा आइपुग्यो। दाई फेरि अचम्ममा पर्यो। कसरी आइस कान्छा? दाईले सोध्यो। कान्छाले बडो रमाइलो गरी भन्यो, हेर दाई, तिमीले मलाई बोरामा हालेर भिरबाट झारिदियौ। भिरमुनि गद्दा नै गद्दा रहेछ। त्यहाँ त घोडा र लुगा पनि रहेछन्। म त फाटेको बोराबाट बाहिर निस्किएँ। त्यसपछि लुगा लगाएर घोडा चढेर आएँ। दाईलाई पनि घोडाको लोभ लाग्यो। त्यसपछि दाईले पनि बोराभित्र पोको परेर भिरबाट गुल्टने विचार गर्यो। उसले यो कुरो भाइलाई सुनायो। ठग कान्छालाई यतिखेर भने मूर्ख दाईप्रति दया पलायो। उसले दाईलाई मर्न जान दिनु भएन भन्ने सोच्यो। त्यसैले ठग कान्छाले भन्यो, लौ यही मेरो घोडा ल्याऊ, मलाई भोक लागेको छ, एक थाल खानेकुरा देऊ। दाई भाउजू खुसी भएर अल्छीलाई खाना दिए। उसले आनन्दले खानेकुरा खायो। धन्यवाद। प्रस्तुत कथा हामीले लेखक दुर्गा ढेङ्गाको साधनको रूप कथा सङ्ग्रहबाट साभार गरेका हौँ। लेखकका अन्य कथाहरू यसै च्यानलमा रहेकाले तपाईँ सुन्न सक्नुहुनेछ। यस्तै र अन्य कथाका लागि यो च्यानलसँग जोडिरहनुहोला। धन्यवाद।